यो चाहिँ यहाँ तिनवटा चाहिँ बैगुन भेन्टाको बिरुवा छ अनि दुईवटा करेलाको बिरुवा छ है, रोप्नको लागि ल्याएको। करेला चाहिँ 20-20 रुपियाँ गोटा, यो चाहिँ 15 रुपियाँ। आज रोप्छु। अनि यो दुईवटा अस्ति लसुन उखालेको, यो दुईवटा अझ म रायोको बिरुवा छ त्यो रोपिदिन्छु। अनि यो चाहिँ लसुन उखालेको चाहिँ 3 दिन भयो। लसुन उखालेको दिन बेलुकादेखि पानी परेर परेर ननस्टप 3 दिन भइसक्यो पानी परेको। साग अब आज दिउँसै रोप्दा नि हुन्छ, शीतल छ नि त, चिसो शीतल छ, रायोको साग रोपिदिन्छु। लसुनलाई चाहिँ अब मैले चाहिँ तल लगेर अब खुल्ला उसमा भित्रैपट्टि राखेको छ क्या फिजाएर, फेरि कुहिन्छ नि त लसुन। यसरी अब सुकेन भने साथै अब उखालेको पनि ठिकै भयो होला जस्तो लाग्यो। यसरी 3-4 दिन अझै पानी पर्छ, यो यस्तो छ दिन, कुहिने पनि चान्सेस हुन्छ नि त यस्तोमै भयो भने त माटोमै। ल अब यसलाई चाहिँ उता रोप्ने। अनि मेरो अहिले चाहिँ सबै खाली छ होइन, रोप्नु पर्ने छ क्या यहाँ सिबी अनि त्यसपछि त्यही भिन्डी, चिप्ले भिन्डीहरू रोप्नु पर्ने छ। त्यो ननस्टप पानी परेर चाहिँ यस्तो भएको हो। यो दुईवटा चाहिँ खनेर रायो चाहिँ दुईवटा रोपिदिइहाल्नु पऱ्यो क्या होइन। बेसिजनको रायो भयो हुन्छ, भएन भने ठिकै छ, छिटै उखालेर खाएर रोपौँला। भिन्डीहरू, सिबीहरू। सिबी चाहिँ यो मैले रोप्छु नि जुन सिबी हो, त्यो सिबी चाहिँ हामीले चाहिँ वैशाखभरि नै रोप्दा पनि हुन्छ है। त्यस पछाडि बर्खामा चाहिँ असारतिर चाहिँ हुँदैन। सेट छ भने त हुन्छ है। त्यो सिबी पनि रोप्छु। अहिले चाहिँ मैले चाहिँ सिर्फ त्यही अघि पसल गएर आज लिएर आएको त्यो मात्रै ल्याएको छ। सिबी र चिप्ले भिन्डी पनि रेडी गरिरहेछ, यहाँ मुनि राखेको छ, लिएर आउने। रायोको बिउहरू सारिहाल्छु। रोप्ने काम अब अहिले खासै मेरो निकाल्ने काम केही छैन अब अहिले चाहिँ। यो हाम्रो रायोको बिरुवा चाहिँ अस्ति सार्नुपर्ने क्या, यत्रो यत्रो भइसकेको छ, सार्न नभ्याएको पनि हो खासमा चाहिँ। अब सार्छु।
ठुल्ठुलो जति झिक्नु पर्यो, दुईटामा गर्छु, हेरौँ हुन त हुन्छ होला। बेसिजनको बास्ना त आइरहेछ। साग चाहिँ यसो चाहिबस्छ नि त, त्योमाथि रायो चाहिँ अलिकति मिठो हुन्छ। यो किरा आउनु थालेछ चिप्ले, अर्ग्यानिकमा आउँछ नि त सानो। रोप्ने हो आज। अब खासै त यो त ठुलो हुन्छ बोट त है, सिजनमा एउटामा चारवटा मात्रै हुने हो, तर अब हेरौँ छवटा छवटा हालिदिनु पर्ला। ए यसरी रायोको बिरुवा रोप्ने, सार्ने भनौँ न।
अहिले मैले केही मल लगाइनँ, यहाँ यति मलिलो छ यो लसुनमा अस्ति मलहरू लगाएर एकदम मलिलो छ। छवटा लगाइदिनु पर्यो है, सिजनको जस्तो त नहोला, हेरौँ। मलिलो न मलिलो छ, पछि लगाइदिउँला नि। यहाँ अस्ति काउ डङ यी सबै यो गाई मलहरू हो नि त।
अब लसुन चाहिँ पोहोरको जस्तो चाहिँ राम्रो चाहिँ भएन, अब ठिकै छ। कौसी खेतीमा यस्तै त हो नि होइन, कौसी खेतीमा यता यो सबै चराहरूले खाइहाल्छ, छोप्नुपर्छ होला एक दुई दिन त यिनीहरूलाई। ल अब यहाँ एउटा ल्याएर हाल्छु।
ल पानी लाउनु पर्दैन, पानी पर्न नि आँटेको छ। यहाँ हेर्नु न परेवाहरू के गर्नु। अब यो तिनवटामा चाहिँ म बैगुन रोप्ने, अनि यो यिनीहरूमा चाहिँ अस्ति नै त्यतिकै खाली थियो क्या, पहिला एकचोटि मैले निकै रोप फुलकोपीहरू। अब यसलाई चाहिँ मल चाहिँ यिनीहरू एकदम मलिलै छ, पछि उ गरेपछि लाउँला मल। के छ हौ यहाँ आमा, जराहरू अझै रहेछ, के के को जराहरू छ कि यहाँ। ल एकदम थोरै थोरै लगाइदिएको। यो बैगुन छ होइन, यो पनि रोप्ने, भिन्डी अनि सिबी पनि छ रोप्छु।
पछि अलिक राम्ररी बोट जमिसकेपछि लगाउने मलहरू चाहिँ त्यतिखेर लाउने। हामीसँग अलि अहिले त ऊ पनि छ क्या, बाख्राको बड्कुलावाला मल पनि छ। अस्ति ड्रागन फ्रुटहरूतिर लाएर उब्रेको छ अलिकति। अब यहाँ ए यो त अस्ति नै आलु थियो नि त, यहाँनिर त आलु निकालेको थिएँ त हौ मैले। ए रहेको पो रहेछ त आलु एक दुईवटा। रोप्ने काम छ धेरै। ल थिचिदिउँ कि क्या, भङ्गेर आएर तान्न नसक्ने गरी तानेर फुत्त पारिदिन्छ नि फेरि। ल अब करेला रोप्छु है उता चाहिँ यहाँ रोप्छु एउटामा दुईवटा। यहाँ अस्ति एउटामा चाहिँ लसुन उखालेको हो है। अनि करेला चाहिँ यस्तो भयो क्या, राम्रो आइरहेको थियो यहाँनिर। अस्ति हानिदियो नि त हाम्रो केले अरे, असिनाले हानेर, तर पनि कटिङ गरेको जस्तै हो, कटिङ गरेको जस्तै भएर चाहिँ करेला सँगै ल्याएको थिएँ नि त। यो एउटा चाहिँ हेर्नु न, यो चाहिँ असिनासँग जोगिएछ कि लामो भएको छ। यसको कटिङ हानिदिउँ भनेको, तर अलिकति लामो गएपछि मात्रै हानिदिनु पऱ्यो क्या। यत्रै हुन्थ्यो तिनीहरू, असिनाले हानिदिएर हो नि त। खनखान पारिहाल्छु होइन, एकदम नरम छ, ठाउँ बनाउँदै रोप्ने हो नि त। यो सबै बोरामा हाल्ने। म एउटैमा त्यो दुईवटा रोप्ने हो क्या करेला। यो पनि मलिलो त मलिलै छ, यो अलिकति उब्रे कि मल यसरी हालिदिनु पर्यो। करेला चाहिँ धेरै खाइन्छ नि त, डेली डेली जस्तै खान्छु म चाहिँ करेला पायो भने त। छिपिसकेको छु यो करेला, पहिला त कति मसिनो थियो है, अहिले त छिपिसकेको छ। ल अब ऊ त्यो दुईवटा अनि ऊ परको एउटा, तिनवटामा चाहिँ म खनखन पारिहाल्छु। अनि यो भिन्डी रोप्छु, पोहोरको बिउ सेतो सेतो खालको भिन्डी हो यो। खास भुइँमा हो भने ठुलो फल्छ क्या, हाम्रो चाहिँ अब कोसीमा चाहिँ ठिकैको फल्छ, अनि ठिकै छ। खनखन पारेँ, मलिलो छ, मल लाउनु पर्दैन होइन। यो चाहिँ हाम्रो सोपको बोटहरू चाहिँ मैले त्यतिकै राखिदिएँ, यो एक दुई दिनमा छिप्पिन्छ कि, अनि बिउ बस्छ नि त। अर्को पालि त्यही बिच बिचमै हानिदिइराख्छु, बिच बिचमै हानिदिने। यो फुटाउने एउटामा कति धेरै हुन्छ नि त, यो एउटामा यति धेरै हुन्छ। यस्तो त बिउ त थोरै छैन, लास्टको खाइ नसकेर हेर्ने यहाँनिर के लास्टको खाइ नसकेर यिनीहरू के यो यिनीहरू छर्यो भने उम्रिहाल्छ। त्यो चाहिँ मैले ठुल्ठुलो चाहिँ राखेको थिएँ पहिल्यै है, बिउै बिउ फुटेर।
त्यो अर्को दुईवटामा पनि अलिअलि खाचाखुचुक पारिदिइहाल्छु र जान्छु। अनि सिबी अब भोलि रोपौँला, घाम रहेछ बिउ।
अलिक बाक्लै छर्नुपर्छ, किनकि फेरि मेरो त यहाँ त पुरा चरा भङ्गेराहरूले के उम्रिँदै गर्दा खाइदिन्छ। उम्रिँदै गर्दा कलिलो हरियो पत्ता हुन्छ नि, त्यस्तोमा डबल डबल।
यो एउटामा खासमा त 7-8वटा राख्दा हुन्छ उम्रिँदा, उम्रेपछि पछि सार्न नि मिल्यो माटैसँग निकालेर। झारहरू त्यतिकै रहेछ। अब मेरो चाहिँ सानो काम पऱ्यो कि यो भिन्डी मात्रै गरेर सिबी चाहिँ अब भोलि गर्छु, सिबी भोलि गर्छु। अनि इमर्जेन्सी काम परिहाल्छ मेरो चाहिँ फेरि। ल लु टन्नै छ बिउ हालिदिउँ न।
ल सागहरू रोपेको अनि तिनवटामा चाहिँ भिन्डी रोपेँ क्या, चिप्ले भिन्डी यसरी छोपेँ। फेरि अहिले यहाँ परेवा भङ्गेरा यति दाउ गरिरहेछ, साग फेरि सबै पुक्लुक पुक्लुक पत्ता खान्छ कि, अनि पुक्लुक पुक्लुक निकालिदिन्छ। 2-4 दिन त्यसरी छोप्नै पर्छ। अब यो चारवटामा चाहिँ सिमी रोप्छु, तर भोलि रोप्छु, मेरो सानो काम पर्यो, भोलि रोप्ने। अझै छ ठाउँ खाली चाहिँ, अब के के गर्ने हो भोलि। आज चाहिँ म यहाँ बिहानै आएर यो चारवटामा मैले ठाउँ बनाएँ है। अब यो सिबी छर्ने, यहाँनिर रोप्ने, छर्ने त होइन रोप्ने। अहिले चाहिँ मैले यहाँनिर केही मलहरू केही पनि लगाएको छैन है, यो त्यतिकै हल्का मलिलै छ, पछि लगाइदिन्छु उम्रेपछि। दुईवटा दुईवटा गरेर लगाउँछु। भँगेराहरूले खाइदिन्छ कि, एकछिन चाहिँ छोप्नुपर्छ यिनीहरूलाई एक दुई दिन चाहिँ। अलि सिबी दुई उम्रेर नि दुई बित्ताको नभइन्जेलसम्म, फेरि भँगेराले खत्तम पारिदिन्छ, उम्रिँदै गर्दा नि खान्छ।
हिउँदे सिबी पनि रहेछ, यो रोप्दिनँ मैले, पोहोरदेखि रोप्न छोडेको। एकदम धेरै फल्नु त फल्छ है, न्याक्कै भइन्छ। धेरै गहिरो हाल्यो भने नि निक्लिनु सक्दैन कि, त्यही भएर ठिक्क ठिक्क बनाएर हाल्नुपर्छ। ल
हेर्नु न यसरी आउँछ क्या कौसी खेतीमा पल्केर, जोडी छ यिनीहरू जोडी। कहाँ गएछ एउटा चाहिँ अहिले उफ्रियो कि क्या यतै? बाँदर हेर्नु न, बाँदर काम बिगार्न आएको। यसको अर्को जोडी पनि छ। अहिले अब रोपेको रोपेको गर्ने, पछि टिपेको टिपेकै हो नि त, पछि टिपेको टिपेकै, अहिले रोपेको रोपेकै।
ओहो, भुइँमा झऱ्यो उफ्रिएर।
सिबी चाहिँ यो चारवटामा रोपिसकेँ है। अस्ति पानी परिन्जेल चाहिँ यस्तो चिसो थियो, अहिले चाहिँ बिहानै घाम चर्केर यहाँ गर्मी पो भयो। अब यहाँ छोप्नुपर्छ है छ्याप्पै। ल यी यसरी छोप्नुपर्छ है अहिले त, नभए त ए भँगेरा र परेवा र सबै भुतभुते खेलेर खतम पारिदिन्छ, खाइदिन्छ। यो चाहिँ अस्तिको दिन हो, मैले हिजो चाहिँ गर्न भ्याएन नि त, फुल मेलामा कुद्यो कता कुद्यो। अनि अब के टिप्ने त है, केही पनि छैन। ऊ त्यहाँ एउटा काउली छ कि अस्ति नै, र असिनाले हानेर कस्तो बनाइदिएको थियो, अहिले त छिप्पिएर असिनाले हानेको थियो। यो एउटा काउली छ, यो टिप्ने। अनि यो यिनीहरू चाहिँ नटिपिकन यस्तो भयो, पात भइसक्यो, ठिकै छ। कुरिलो पनि हुने रहेछ क्या अलिअलि गर्दा, मैले हुँदैन भनेर यो साइडको निकालिदिएको, यो काउली रोपेको साइडको सबै उखालेर फालिदिएको नि पोहोर जरैसँग जबरजस्ती। अनि कसको मेसेज हेरेँ क्या, हुन्छ हुन्छ अर्को साल भन्नुभएको थियो बाहिरकै भ्युवर्सको, त्यस पछाडि राखिदिएको त ए अस्तिदेखि 3-4 दिन, 3-4 दिनमा त यस्तो त 5-6वटा 5-6वटा, धेरै त होइन, यसो मिक्स गरेर खान मिल्ने। काट्ने चाहिँ ल्याइनँ रहेछु कि, बाँदरले अघि पनि तर्साएर के गर्नु, बाँदर आउनु थालेको छ, काट्ने ल्याइनँ। काउली चाहिँ नि छुरी चाहिँ ल्याइनँ कि, कैँचीले काटेको नि। एक छाक हामीलाई अर्ग्यानिक हो नि त। अब यो कुर्लोहरू पनि टिप्छु, यिनीहरू सबै काउलीहरूमै बनाउँदा मिसाउने हो। त्यो एउटा दुईवटा हुन्छ, 3-4वटा हुन्छ होइन, अहिले त धेरै पनि छैन। यो यिनीहरू सबै यो भइसकेछ क्या, पातलो भए पनि पत्ता भइसकेछ। अनि यी कुरिलो हेर्नु नि कस्तो लामो। यही हो कौसी खेतीको रमाइलो। यहाँनिर यो 2-3 दिनमा भइहाल्छ, 2 दिन पनि लाग्दैन नि। यहाँनिर आइरहेछ, यो यता आइरहेछ, यता आइरहेछ, निकालिदिउँ कि क्या हो, भोलि पर्सि आउनु नि भ्याइँदैन फेरि घुरिघुरी। यो कति लामो थियो, अहिले 2 दिन अगाडिसम्म यस्तो भएछ। लु है हजुर सब्जीहरू। अब चाहिँ यहाँ फर्सीको बोट छ है यहाँ। अब यो एउटा मुन्टा भए पनि काट्नुपर्छ कि, एक दुईवटा मुन्टा, अनि मात्रै फिजिएर आउँछ।
मुनिबाट के गाँजिएर आउँछ। यसरी काटिदिएँ है। आउनु त एक दुईवटा आउँदैछ र पनि यसलाई काट्नै पर्छ क्या, अनि मात्रै यो यसको मुन्टा चाहिँ आउँछ। यसरी काट्नुपर्छ, यतापट्टिको पनि काट्नुपर्छ। यो फर्सीको मुन्टा नकाटी हुँदैन यसरी। अनि मुनिदेखि आउँछ र यहाँ चाहिँ ऊ पनि आइरहेछ हौ, आफै उम्रिएछ क्या त्यो करेलाको बोट पनि उम्रिँदैछ यहाँ है। यस्तो भइसकेछ है फर्सीकोले गर्दा। यो चाहिँ घिरौलाको जस्तो छ, यिनीहरूलाई खोइ सार्नुपर्ने कहिले बेल यहाँ नकाटी हुँदैन नि त, झ्याङ्गिँदैन फेरि काटेन भने। ल यसरी चारवटा भए पनि हामीले झिक्यौँ है। यहाँनिर चाहिँ हाम्रो इस्कुस चाहिँ हामीले माघदेखि नै खान्थ्यौँ होला कि इस्कुसको मुन्टा। मैले चाहिँ इस्कुसको त्यो जरै सबै झिकेको हो नि त, यहाँ यो यसमा थियो क्या, जरै सबै झिकेको, अलिअलि 1 किलो जति जरा थियो। अनि फेरि नयाँ इस्कुस रोपेको। अब यिनीहरूको सबै यो मुन्टा गर्नु झिक्नुपर्छ, अनि मात्रै मुन्टै मुन्टा आउँछ। मुन्टाको लागि हो खास इस्कुस त दुई चारवटा फल्छ, तर मेरो मुनि पनि हुन्छ इस्कुस। पल्लो घरको छिमेकीको बोट आउँछ क्या, अनि राखिदिन्छ उनीहरूले। मैले चाहिँ झिक्नु नै भन्छु, कोही कोही बेला ऊ पनि हुन्छ नि त झ्याउ। यहाँ इस्कुसको मुन्टाहरू भएर चाहिँ सबै टिप्ने हो। यी यता पनि चाहिँ मुन्टै खानुको लागि मात्रै हो है, मैले चाहिँ बल गरेको। मुन्टा काट्दैछौँ है, नकाटिकन चाहिँ हुँदैन क्या, यिनीहरूलाई काट्नै पर्छ, छोटो छोटो भए पनि काट्ने हो। अब अर्कोतिर गएर पनि काट्छु। यहाँ यसरी मुन्टा गइरहेछ कि, छोटै गर्नु पर्ला हो। अब भोलि पर्सि त भएको भएकै हो इस्कुसको मुन्टा त कति धेरै हुन्छ। कौसीमा रोपेर इस्कुसको मुन्टा यता पनि छ, इस्कुसको मुन्टा खाइन्छ कौसीमै रोपेर। हामी त ठुलो खेत चाहिएन हामीलाई त भन्नु रे नि। अनि दुईवटा बोरा तिनवटा बोरामा रोपेको छ है, एउटा आलु मिसाउँदा त पुग्यो त एक छाक। ल यति भयो भने होइन, एउटा आलु मिसाएर पुग्छ, आफूलाई त पुग्ने रहेछ।
अब धनियाँ झिकौँ अनि जाउँ, घाम चर्क्यो। धनियाँलाई चाहिँ यसरी अहिले ठिक्क फ्रेस फ्रेस।
कौसी खेतीको धनियाँ पनि यही हो आजलाई चाहिँ। खास हिजो रोप्यो, हिजो होइन अस्तिको दिन रोप्यो, हिजो भ्याइएन होइन। भिन्डी रोप्यो, करेला बैगुनहरू रोप्यो, त्यस्तै आज यति टिप्यो। यही हो मेरो कौसी खेतीको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.